नमस्कार। आजको प्रमुख विषय शब्द, सत्ता र स्मृतिको लज्जास्पद टकराव। समय भनिएको थियो म तिनीहरूको अनुहार पनि हेर्न चाहन्न, तर आज उही अनुहारसँग हाँस्दै गफिँदै चिया पिलाउँदै प्रधानमन्त्री। यो साधारण भेटघाट होइन, यो राजनीतिक नैतिकताको खुला अपमान हो। हिजो जसलाई देशको दुश्मन भनिन्थ्यो, आज कसरी सम्मानित पाहुना बने? हिजो झुन्ड्याउने भाषण, आज चिया menu, green tea, black tea, americano, cappuccino। तर क्रान्ति उम्लिएन, उम्लियो त चिया मात्रै। र यही प्रधानमन्त्री अर्को बैठकमा भन्नुहुन्छ, अत्याधिक दबाबले हाम्रा मन्त्रीहरू दुब्लाएका छन्, केही त ढलेका पनि छन्। दबाब यति धेरै रहेछ भने आज यहाँ यो हाँसो कहाँबाट आयो? मन्त्रीहरू ढल्ने तर पुराना नेताहरूसँग कफी चुस्की चल्ने, मन्त्री बेहोस तर सम्झौता होसमा। एकातिर सरकार चलाउन नसक्ने गरी दबाबको गुनासो, अर्कोतिर उही दबाब सिर्जना गर्ने पुराना शक्तिसँग मिठो मुस्कान। यो कुन शासन शैली हो? यो कुन इमान्दारिता हो? यदि मन्त्रीहरू ढल्ने गरी देश चलाउन गाह्रो छ भने यो चिया भेटघाट किन? यदि यिनै पुराना अनुहार समाधान हुन् भने हिजोको आक्रोश के थियो? आजको यो दृश्यले एउटा कुरा प्रष्ट बनाउँछ, सत्तामा पुगेपछि भाषण बदलिन्छ, चरित्र बदलिन्छ र सिद्धान्तहरू चिया कपमा डुबाइन्छ। अब प्रश्न प्रधानमन्त्रीलाई मात्र होइन, उहाँलाई सरकारमा पुर्याउने जेन्जीलाई पनि। तपाईहरूले पुरानो राजनीति अन्त्य गर्न मत दिनुभएको हो कि पुराना अनुहारलाई नयाँ मेनु देखाउन? तपाईँले दबाब सहने नेतृत्व खोज्नु भएको हो कि दबाब देखाएर सम्झौता गर्ने सरकार? आज मन्त्री ढलेको कुरा गरिन्छ, आज चिया बाँडिएको छ, भोलि देश ढल्यो भने जिम्मेवारी कसले लिन्छ? यो प्रश्न इतिहासले होइन, जनताले सोध्नेछन्। लोकतन्त्र मौनताबाट होइन, जवाफबाट चल्दछ। बाँकी तपाईँको प्रतिक्रिया।